हेलो हेलो एन्ड नमस्ते, welcome back to my YouTube च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। र साथीहरु के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? अब त असार बिस्तारै क्रस भएर पनि साउन लाग्ने बेला भइसकेको छ। अब त नारीहरूले पनि हरियो चुरा लगाउने, हरियै पहिरन गर्ने, हरियो कपडा लगाउने, के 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 पूजाआजा गर्ने, व्रत बस्ने है, के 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 भन्ने चलन छ। सायद कसैले सुरु गरिसक्नु भएको छ होला, व्रत सुरु नभए पनि चुरा सुरा त लगाइसक्नु भएको छ होला है, कपडा सपडा किनेर तयार पार्नु भएको छ होला। मेरो चाहिँ त्यस्तो छैन साथीहरू, मैले चाहिँ त्यस्तो आजसम्म व्रत बस्ने अनि त्यसपछि के अरे हरियो कपडा लगाउने त्यस्तो गरेको छैन, एउटा मात्रै गरेको छु, त्यही चुरा मात्रै लगाउँछु साथीहरू, अरू केही पनि गरेको छैन। तपाईँहरूले के गर्नुभएको छ, कसो गर्नुभएको छ? अब त काम धन्दा पनि बिस्तारै सकिसकेको छ है, बर्खाको चतारो पनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भनेर भन्न चाहन्छु। र साथीहरू अरू त के भनौँ है, म डोको बोकेर घाँस काट्न हिँड्दैछु। भर्खर नुहाएँ साथीहरू, देख्न सक्नुहुनेछ कपाल पनि कोरेको छैन है। साथीहरू हात गलेर भिडियो बनाउन पनि सक्दैन, अरू त झन् कुरै छोड्नु कि मेरो त है। अनि साथीहरू त भयो, अनि म पनि आज चुरा लगाउन जान पर्ला भन्ने सोचेको छु साथीहरू, कस्तो हुन्छ थाहा छैन है, घाँस काटेर आउँछु अनि मात्रै जान पर्ला भनेर प्लान गरेको छु, कस्तो हुन्छ साथीहरू हेर्दै गर्नुहोला। फाइनली गाइज म घाँस काटेर आएर पनि के अरे दोकानमा हिँडेको छु, पसलमा चुरा लगाउनको लागि। देख्न सक्नुहुनेछ धारा, हाम्रो गाउँठाउँमा त साथीहरू धारै धारा, जता गए पनि धारै धारा। ओहो पानीको त के पिर है, ओ my God. यता बरु धारा भएको सुकेछ, यता मूल हेर्नुहोस् कस्तो भएको छ साथीहरू। अनि यहाँ मलाई पछ्याएर हिँडेछन् यहाँ एउटा हिरोनी, अनि अर्को फुच्चे हिरोनी फेरि त्यहाँ, अर्को हिरो फेरि उहाँ छ साथीहरू, देख्न सक्नुहुनेछ ल। हिँड, यो हो मेरो छोरी लुडी केटी। हेर्नु पसलमा भन्दा कति हिँडेछन्, केही खान दिन्छ कि भनेर होला सायद यसरी हिँडेको। ऊ मेरो छोरी उहाँ पुगिसके। ल त गाइज हेर्दै गर्नु। गाइज हामी पसलमा गएर पनि आइपुग्यौँ है।
छाता के भइसक्यो खै
उहाँ अलि भिडियो गर्न अप्ठ्यारो लाग्यो साथीहरू, त्यही भएर गर्न पाइनँ, त्यसको लागि सरी। अनि देख्न सक्नुहुनेछ मेरो छोरी, यो छाता मन पर्यो अरे मेरो छोरीलाई, अनि त्यही भएर यो छाता लिएर आछन्।
भर्खरैको भर्खरै बिगार्न सकेन यो गाइजहरू।
बाटोमा आउँदाखेरि नै छाता बिग्रेर यस्तो हालत छ साथीहरू, देख्न सक्नुहुनेछ। यता तुमुडे परे देख्न सक्नुहुनेछ, भर्खर ल्याएको छाता भर्खरै बिगारेर।
त्यहाँबाट भयो होला होइन?
हेर्नु न साथीहरू, पसलमा गएर पनि आयौँ है, मेरो छोरीले है। अनि यो मेरो छोरी हो सानो, यो मेरो दिदीको छोरी हो है, त्यो मेरो छोरा हो। ल यता हेरेर सबैले हाई गाइज भन्नु,
हाई गाइज,
के छ खबर भनिदेऊ ल।
के छ खबर?
छिरिजले नि यता सन्चै हुनुहुन्छ भन।
सन्चै हुनुहुन्छ?
अनि के अरे हाम्रो भिडियो हेरिदिनु होला हस् भन्ने,
हाम्रो भिडियो हेरिदिनु होला।
बाई बाई गाइज भन्दै
Bye bye guys.
देख्न सक्नुहुनेछ साथीहरू, मेरो छोराहरू ए मेरो केटाकेटीहरू एकदम ज्ञानी छन्, तर आज त धेरै ज्ञानी भयो, अघि पछि त ठिकै छन् साथीहरू। देख्न सक्नुहुनेछ यी चुरा पनि लगाएर आएँ है, कस्तो लाग्यो के लाग्यो हेर्नु होला, कमेन्ट गर्नु होला। यी मेरो छोरीले यहाँ मेहेन्दी भर्दैछन्, देख्न सक्नुहुनेछ यी मेहेन्दी भर्दैछन्। अनि यहाँ चुरा लगाछन् है, यहाँ दिदीको छोरीले पनि चुरा लगाएको छ। हामीले चाहिँ यस्तो व्रत बस्ने अनि हरियो नै कपडा लगाउने त्यस्तो चाहिँ गरेको छैन आजसम्म। अब सायद मन लागे गर्नुपर्छ साथीहरू, तपाईँहरूले गर्नुहुन्छ होला, धेरै राम्रोसँग गर्नुहोला।
हाम्रो त यस्तै छ है। अनि हेर्दै गर्नुहोला, माया गरिदिनु होला है। अब त के भनौँ साथीहरू, अब भन्नु त केही पनि छैन है। केही बोल्न पनि आउँदैन साथीहरू। जे जस्तो भए पनि मेरो भिडियो हेरेर साथ दिनुहोला र मेरो च्यानललाई सब्सक्राइब गरेर पनि साथ दिनुहोला र लाइक कमेन्ट गरेर पनि धेरै सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु।
सुको भने ए अँ म जस्तो रातो टोपी पनि बनाइदिने।
र साथीहरू हेर्दै गर्नुहोला, फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिले बिदा हुन्छु। बाई बाई साथीहरू।